भन्दैमा अनि तपाईँ थापाथली पुग्ने मान्छेलाई थानकोट लान्छु त।
साइड लाग, साइड लाग, साइड लाग।
केले ठोक्यो? केले ठोक्यो?
गाडीमा
यो गाडी होइन? यो गाडी हो? भाग्यो त छैन नि। त्यो स्ट्यान्ड लगाइदिनु न बाइक।
स्पिडै हो त्यहाँ, हेर्नु नि त्यहाँ।
तपाईँ कस्तो स्पिडमा आएको थियो हेर्नु नि।
हेर्नु त, त्यही हो, त्यहाँ रोकिरहेको छ तपाईँलाई उ गर्नु।
मान्छे खासमा के भयो?
तपाईँलाई गाह्रो भएको छ?
यो तपाईँको यो इयरफोन चुटेको छ, अलिक साइड लाउनु अहिले फेरि।
साइड लाउनु?
अनि एकछिन बसेर कुरा गर्नु तपाईँहरू होइन, अनि त्यसपछि कुरो मिल्यो भने मिल्यो। खासै केही भएन होला नि, हड्डी सड्डी।
तपाईँलाई के भएको छ?
तपाईँ ट्याक्सी तपाईँले चलाउनु भयो?
होइन, मेरो ड्राइभर छ।
हजुर?
ड्राइभर छ त्यहाँ।
ए।
खुट्टालाई एकदम यस्तो यस्तो गर्नु।
यो
अहिले यो चिसोमा त थाहा हुँदैन।
एकदम झकझकाउनु, अझै अझै यस्तो यस्तो।
चिसोमा थाहा हुँदैन। ल, यो ब्रदर, यो फोन चाहिँ खल्तीमा राख्नु त, यो फोन चाहिँ खल्तीमा राख्नु, यो चाबी पनि खल्तीमा राख्नु होइन। अब गुरुसँग भेटेर एकछिन कुरा गर्नु के छ होइन। अब सबै अब कुरो कुरोमा मिल्ने त हो।
को चालक यसको?
उहाँ।
चोटपटक त लागेन नि त्यस्तो?
खासै त्यस्तो।
अलिक दुखेको जस्तो भएको छ, त्यस्तो धेरै छैन।
ट्याक्सी त्यो।
गाडी यहीँ बिचमा रोकिरहेको थियो।
यहाँबाट गाडी आएको।
ट्याक्सी यताबाट आएको? तपाईँ कताबाट?
यहाँबाट।
उहाँले क्रस गर्न लाग्नु भएको रहेछ यता।
कसरी त्यो ठोक्यो यार?
साइड लाइट बाल्दै आएको थियो, हामी पनि हो त्यहाँ ट्याक्सीको चाहिँ। तपाईँ अलिकति स्पिड।
अब खासै त्यति ठुलो क्षति भएन भने त अब ठिकै छ होइन।
तैपनि तपाईँले यसो साइड लाइट बालेर अलिक विचार गर्नुपर्छ। मोबाइल राख्नु होइन।
मोबाइल चाहिँ खल्तीमा राख्नु, चाबी पनि राख्नु।
यता आफ्नो लाइनमा जानुपर्ने, कसरी भयो?
चाबी चाहिँ आफ्नो राख्नु होइन, कुरा मिलाउनु।
लड्नुभयो।
ट्याक्सी गुरुको हो? के छ तपाईँलाई त्यस्तो केही चोटपटक?
मलाई त्यस्तो बाहिर केही चोटपटक छैन। अलिकति यहाँनिर अलिकति दुखेको जस्तो भइरहेछ। मुभ लाउँदा ठिक हुन्छ होला।
के छ, मिल्नुहुन्छ अहिले कि?
होइन, अहिले मिलौँ, के समस्या, म राइडर हो।
मिल्दा त भइहाल्यो नि अब गुरु पनि अब गुरु भइहाल्यो, तपाईँ पनि राइडर भयो।
मेरो नि घोडा झन्डै अनि भाँचिन लागेको छ।
तपाईँ स्पिडै बढेको हेर्नु त्यहाँ।
यहाँबाट साइड लिँदा लिँदा तपाईँ कति थियो?
अब कुरो मिलाउनु सबैभन्दा बेस्ट त होइन। जसरी भए पनि अब मिल्नै पर्छ पछि पनि होइन, अहिले पनि मिल्नु भयो भने सबैभन्दा बेस्ट।
तपाईँको खर्च धेरै आउँछ?
हेर्नु त गुरुजी। ल, हेर्नु।
होइन, कहाँ अनि ट्याक्सी यस्तै एक्सिडेन्ट भइसक्यो, हिँड्न मिलेन नि त।
उहाँले जहाँ ऊ हान्नुभएको त्यहीँ छ क्या, अहिले मात्रै सारेको।
अँ।
तपाईँ आवश्यक छैन नि।
राइडर हो खासमा, महापासे त छैन होला जस्तो लाग्यो।
हजुरलाई साह्रै गाह्रो भएको छ भने
मलाई केही भएको छैन होइन, अलिकति घुँडा
हुन त ऊ त लडेको मात्रै देखेको
बाइक
दुखेको जस्तो भयो।
हो।
स्टार्ट गर्नु, चाबी कहाँ छ?
चाबी त उहाँले राख्नु भएको छ। फोन त
यही हुनु।
सबैभन्दा चाहिँ मिलेर जान ठिक हुन्छ बेटा।
के छ, मिल्नुहुन्छ तपाईँहरू? मिल्नु नमिल्ने भए अफिसमा हिँड्नु।
मिलाउँ न, के छ र अब म पनि अब घरमा हिँडेको सर होइन,
तपाईँको स्टार्ट भएको छ, भएको छ।
अब मैले उहाँलाई लिएर हिँडेको हो, मेरो घर पनि त्यही नजिक हो।
मिल्नु तपाईँहरू। उहाँ कहाँलाई कसलाई लिएर हिँड्नुभयो?
तपाईँ
राइडर उहाँ हो
त्यो गाडी हेर्नु।
उहाँ चालक उहाँ हो?
होइन, म राइडर, उहाँ चाहिँ मेरो प्यासेन्जर हो।
उहाँ यो चालक
तपाईँले चोट लागेको कि नै? ल ठिक छ, तपाईँ उहाँलाई ठिक छ।
छैन अरे, ऊ दुईजना केही छैन भने
कसैलाई के भएको छैन भने मिल्नु क्या।
के छ गुरु?
भर्सक अब मिल्नु, अब गरी खाने मान्छेहरू होइन, भर्सक मिलाएर जानु, मिलाएर जानु, मिलाएर जानु क्या सबै।
के भन्नु त अब।
मिले मिले नमिले।
मिलेन भने अब हेर्नु जाउँ दाजु, हामी गएको ब्रदर।
त्यही त, हामी चाहिँ जाउँ ल। हामीलाई चाहिँ अब भयो त भयो, अब के गर्नु, तर बिचरा मलाई
अब भर्लक त्यत्रो घिसारेको छ, अब हामी त जाउँ, उनीहरू मिल्छन्, भर्सक मिलुन्।
खतरनाक हान्ने मान्छे
चिप्लेर पो लडेछ होला भनेको त।
मिल्दा राम्रो हुन्छ, आफै मिल्दा राम्रो हुन्छ।
कहाँ यत्रो घिसारेर लगेको छ हेर्नु न। अब तपाईँ ट्राफिकको झमेलामा पऱ्यो भने लफडा हुन्छ क्या।
अरू केही पनि होइन, त्यो यो अब अहिले भन्यो भने चोर ट्राफिकले पैसा खान्छ।
कागजपत्र अनि उसको न त भने यस्तोमा त यो मुला मोबाइल सोबाइल पो उठाइदिनु
यो मुलाहरूलाई त सुझावै नदिनु पर्ने, आफै मिलेर हिँडिदिनु पर्ने।
कसले पो लाएको त?
मलाई यिनीहरूलाई के त
दौडेर आयो होला।
आइहाल्छ।
होइन। त्यहीँ चेकिङ थियो अनि अलिक गडाङ गुडुङ भइसक्यो, चेकिङ जाम भयो नि त, अनि तिनीहरू आएको
हामी त हाम्रो सरलाई त मान्दैन यस्तो ट्राफिकहरू, हामी आफै आफै मिल्छ
होइन। यहाँ त यहाँ पनि खासमा मिल्छ भने यिनीहरूले छोडिन्छ।
पनि मान्दैन हामी त।
यहाँ पनि
हाम्रो हरियाणामा त मिल्दै मिल्दैन हामी त आफै।
यस्तो ठाउँमा मान्छे सबै तपाईँको होइन, मान्छे मरोस् मतलब छैन, फोनहरू चोरेर भागिदिन्छ मान्छे।
अनि त
मैले देखेको छु। त्यही भएर फोन खल्तीमा हाल ब्रदर भने मैले
मलाई त
देखेको छु क्या मैले धेरै ठाउँमा। अनि बिचरा चाबी पनि खल्तीमा हाल्नु भने
ए अच्छा उसलाई ए
ब्रदर फोन चाहिँ खल्तीमा हाल्नु, अहिले यो हराउँछ भनेर मैले भनिदिएको नि त।
पक्का मन भएकोले भन्नु नभए त चोरहरूको त चोर टाइपमै हुन्छ त्यो।
अनि न त भने उठाइदिन्छ क्या। त्यो त चोरी हुन्छ क्या। म पहिला मेरो दाइ एक्सिडेन्ट हुँदा पनि त्यस्तै भएको, फोन सोन सबै हराएको क्या।
अनि त अच्छा
त्यही भएर यो एक्सिडेन्ट भइसकेपछि फोन सोन सबै खल्तीमा राखेर कुरा गर्नु पऱ्यो, नत भने उडाइदिन्छ क्या। एउटा आउँछ एउटा आउँछ होइन, कसले लग्यो कसले फेरि मान्छेलाई, यो मान्छेलाई दुखिरहेको हुन्छ, फोनको त त्यो वास्तै हुँदैन।
एकदमै।
न्यु इयर लागेको हो, ह्याप्पी न्यु इयर है एडभान्समा। सिधै एन्टी लभर हो क्या। मलाई चाहिँ त्यस्तो लागेन है, तपाईँको भर्खर पैसा आउने बेला जस्तो लाग्यो। ए अब चाहिँ पैसा आउँदैछ तपाईँको। तपाईँ थानकोट जान मन छ भने पुऱ्याइदिन्छु म, टेन्सन नलिनु। कहाँ आउने एन्टी लभर हो भन्दैमा अनि तपाईँ थापाथली पुग्ने मान्छे म थानकोट लान्छु त। त्यतिको तपाईँलाई टाढा त फिल भएन नि, यत्तिको चाहिँ हुनु पऱ्यो क्या मखला।
काट्नु भयो। छैन। कति पैसा हो अब, मान्छे सुतेको मान्छेलाई थाहा पनि छैन कति पैसा थियो।
हजुर तपाईँलाई 140 रुपियाँ चाहिँ लिनुपर्छ ल, 139 रहेछ, 1 रुपियाँ चाहिँ बढी लिनु पऱ्यो।
ए 2 रुपियाँ बढ्ने
अब तपाईँ जस्तो साउनी मान्छेलाई त पैसा त म त तपातप लिने टन्न फेरि।
बदलिनु भयो के हो? 100 रुपियाँ कि क्या हो?
हजुर यहाँ हेर्नु है, यहाँ हेर्नु, अरे पैसा छैन मसँग,
100 रुपियाँ कि क्या हो? मलाई थाहा छैन, म त्यो हेर्न आउँदैछु। ए दिनभरि हेर, कति पैसा कमाउनु भएछ गोजीमा नि।
लिनु।
ल धन्यवाद है त।
ओके राम्रो रे। अब पुत्री लाभ भयो भने राम्रो डिस्चार्ज भएर जानु होला।
हस् हजुर,
अब के गर्नु, अब यस्तै छ। तपाईँको उतातिर मैले झुकेर निस्केँ भने
आउनुहोस्, ठ्याक्कै चिन्नुहुन्छ। त्यो
तपाईँको सक्कल हेर्दा चाहिँ चिन्छु जस्तो छ।
होइन, ट्रेनिङ सेन्टरमा आउनुभयो भने अरू होटलै छैन, मेरै होटल हो है।
ओके ल, ओके गुड नाइट।
ल।
सिधै राइड सकिएको घोषणा गर्दैछु म गाइजहरू। अनि आज चाहिँ मेरो 1444 चारवटा चार इन्कम भएछ। अनि मेरो बोनस चाहिँ 1020 हो। आज चाहिँ मेरो 15 टाकाको टार्गेट थियो। म चाहिँ लगभग 1 बजी निस्केर थोरै काम घरको सकाएर म चाहिँ यतातिर आएको। अनि आज चाहिँ अब खासमा न्यु इयर इभ पनि रहेछ। अघि नै अब दिउँसो चाहिँ मलाई थाहा भएन, अहिले आएर भन्दा पनि अघि एकपटक ठमेलको राइड परेछ, त्यसपछि चाहिँ मलाई थाहा भएको थियो। अनि यस्तै हो होइन राइडहरू। अब यतिको गफ चाहिँ त अब दिनै पर्ने हुन्छ, नत्र भने अब गाह्रो हुन्छ। अनि अब चाहिँ कन्टिन्यू भिडियो चाहिँ मैले बनाउने प्रति विचार गर्दैछु अनि प्रतिज्ञा गर्दैछु। अब 2000 तपाईँको 26देखि त झन् अलिक आगो हान्नुपर्ने हुन्छ। अनि जतिसम्म यतिजनाले लास्टसम्म हेर्नुभएको छ भने thank you so much सपोर्टको लागि। तपाईँहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई हान्न नबिर्सिनु होला, ताकि अब यस्तो मजाक अनि रमाइलो भिडियो तपाईँको च्यानलमा पनि सर्लक्कै आओस्, भिडियो आउँदा चाहिँ तपाईँलाई थाहा होस् भन्ने हेतुले यो कुरा गरिरहेछ। अनि अर्को भिडियो नआउन्जेलको लागि अब यहाँबाट चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुन्छ। Thank you so much, love from Solta. अर्को भिडियोसम्मको लागि bye, as soon as possible, bye, good night guys.